सम्पूर्णलाई मेरो नमस्कार। अब आज हामी पढौँ सब्सट्यान्स युज डिसअर्डर, साइकेट्रीको एउटा एकदम हिट टपिक, जहाँबाट हरेक वर्ष क्वेसन आउँछ, प्लस हामीले जान्नै पर्ने कुरा हो यो चाहिँ। तपाईँले सब्सट्यान्स खानुभयो, रक्सी खानुभयो, ड्रग्स खानुभयो भने के कस्तो सिम्टम्सहरू आउँछ, साइकेट्रिक प्रब्लम्स पनि के के आउँछ, प्लस मेडिकल रिलेटेड प्रब्लम पनि के के आउँछ त, त्यो कुराहरू चाहिँ हामी यसमा मजाले बुझ्नेछौँ। सो सुरुमा सब्सट्यान्स भनेको के हो त्यो थाहा पाउनु पर्यो। कुनै पनि चिज, substance is any materials, it is any materials है, it is any materials that directly or indirectly affect human health, right? Directly पनि एफेक्ट गर्न सक्छ, इन्डाइरेक्टली पनि एफेक्ट गर्न सक्छ। That's called the substance, होइन? अब यसले के गर्छ त? साइको एक्टिभ सब्सट्यान्स भनेको साइको नाममै छ है, सब ब्रेक गर्नुपर्छ। साइको एक्टिभ मतलब ब्रेनलाई एक्टिभेट गर्यो सब्सट्यान्स है। अब यसले के के गर्न सक्छ त? साइको एक्टिभ सब्सट्यान्स भनेको त्यस्तो सब्सट्यान्स जसले चाहिँ हाम्रो ब्रेनसँग खेल्छ, त्यसले के के गर्ने पोटेन्सियल राख्छ त? ताकत राख्छ। पोटेन्सियल मिन्स ताकत, के के गर्ने ताकत राख्छ त? तपाईँले रक्सी खानुभयो भने के के गर्न सक्छ त्यसले? फर्स्ट गर्न सक्ने भनेको चाहिँ मेन्टल फङ्सनलाई अल्टर गरिदिन्छ, राइट? सेकेन्ड भनेको बिहेभियरलाई अल्टर गरिदिन्छ। It alters the mental function, it alters behavior, it alter feelings, तपाईँको फिलिङ्स, it alter तपाईँको सोच्ने क्षमता, कग्निसन भनेको पनि थट नै भइहाल्यो, होइन? अर्को सेकेन्ड भनेको it develops addiction क्या। अब रक्सी खानुभयो त्यसको एडिक्सन लाग्छ नि त। सो यो भनेको चाहिँ के भयो? साइको एक्टिभ सब्सटेन्सले के गर्न सक्छ, what are the potentials that the psychoactive substance have भनेर सोध्यो भने चाहिँ यो कुराहरू भएन। अब बाँकी कुराहरू भनेको खासै इम्पोर्टेन्ट छैन। यसले अरू के के कुराहरू गरेर आएको हुन्छ, एडिटिभ भनेको के हो भन्ने कुराहरू भयो क्या, त्यो भयो। अब एडिक्सन, कुनै पनि कुरा एडिक्सन हुनुको लागि, that is additive हुनुको लागि, कुनै सब्सटेन्स एडिक्टेड हुनुको लागि, जस्तो तपाईँलाई रक्सी एडिक्सन हुनुको लागि के के हुनुपर्छ त्यसमा, मतलब कम्पल्सिभ युज हुनुपर्छ, त्यसलाई युज गर्नै पऱ्यो क्या। That's called the compulsive use भनेको युज गर्नै पऱ्यो, त्यसले नगरेसम्म सक्दैन। अर्को टोलरेन्स, हिजो एक ग्लास खान्थ्यो हिजो, अब आज एक ग्लासले पुग्दैन, अब यो एस्टरडे भयो है, अब आज त्यसलाई दुई ग्लास चाहिन्छ के होइन, अब भोलि त्यसलाई तिन ग्लास चाहिन्छ त्यही रक्सी लाग्नको लागि। So that's called the tolerance. आज अब सेम एमाउन्ट त्यसलाई लाग्दै लाग्दैन क्या, त्यसको शरीरमा टोलरेन्स डेभलप भइसकेको हुन्छ, जसले गर्दाखेरि अब त्यसलाई भोलि दुई ग्लास चाहिन्छ, तिन ग्लास चाहिन्छ लाग्नको लागि है। अब अर्को भनेको विथड्रल सिम्टम्स हुनु पऱ्यो क्या, अर्थात् अब रक्सी त्यसले खाइरहेको थियो, क्रोनिक युजर हो, एक वर्षदेखि खाइरहेको छ, मजाले खाइरहेको छ रक्सी, अब एक्कासी तिमीले रक्सी छोड्यौ, त्यो मान्छे रक्सी एक्कासी खाना छोड्यो भने चाहिँ त्यसलाई के हुन्छ, एन्जाइटी हुनसक्छ, डाइफोरेसिस अथवा पुरै पसिना पसिना हुनसक्छ होइन, अनि हेलुसिनेसनहरू हुनसक्छ, सिजरहरू हुनसक्छ, कोमा हुनसक्छ, कोमामा जान सक्छ त्यो पेसेन्ट होइन। सो त्यस्तालाई के भनिन्छ भन्दाखेरि चाहिँ त्योलाई भनेको चाहिँ विथड्रल सिम्टम्स। ल अब चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले एडिक्टिभ भनेको कुराहरू हामीले बुझ्यौँ होइन। सो बाँकी कुराहरू चाहिँ अहिलेलाई हामी बिट पारौँ, पछि बिस्तारै बुझ्ने गइन्छ। अब साइको एक्टिभ सब्सटेन्सलाई हामी कसरी डिभाइड गर्न सक्छौँ त? सो यसलाई हामी क्लासिफाई गर्नुपर्ने हुन्छ क्या। इक्जामको एकदम हिट क्वेसन एसएक्यूमै आउँछ, एसएक्यू प्लस हामीलाई चाहिनु पर्ने कुरा पनि हो यो। सो अब सब्सट्यान्स खायो तिमीले, कोकेन खायो, रक्सी खायो भने यो के के खालको सब्सट्यान्सहरू छन् त? यिनी सब्सट्यान्सलाई पनि क्लासिफाई गरेको हुन्छ, कुनै इलिगल होलान्, कुनै लिगल होलान् है, कुनै सोसल्ली एक्सेप्टेबल होलान्। जस्तो रक्सी चुरोट हामीले खानु हुँदैन भन्ने थाहा छ, तर सोसल्ली त खाइरहेको हुन्छ नि मान्छेहरूले। So that's called the socially accepted drugs है। अब यसलाई हामी क्लासिफाई गरौँ। सो सब्सट्यान्स भनेको के हो मैले भनिहालेँ, कुनै पनि मटेरियल्स हो होइन। अब यसलाई कसरी क्लासिफिकेसन गरेको छ भन्दाखेरि है, on the according to first one is according to the social and legal status है। अब यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ एउटा इलिगल छ, मतलब खानै मिल्दैन है, खानै मिल्दैन, अपोइडहरू भयो खानै मिल्दैन, एम्फेटामिनहरू भयो खानै मिल्दैन, कोकेनहरू भयो, सबै ड्रग्सहरू भयो नि त, यो चाहिँ कम्प्लिटली इलिगल छ क्या। अब सोसल्ली एक्सेप्टेबल के के हो त? रक्सी ड्रग्स हो खानु हुँदैन भन्ने हामीलाई थाहा छ, तर सोसल्ली त एक्सेप्टेबल छ नि त, मान्छेले त खाइरहेको हुन्छ नि त। टोब्याको, खैनी, चुरोट खाइरहेको हुन्छ नि त। इभन कफी पनि एउटा त्यस्तो सब्सटेन्स हो कि जो हामीलाई राम्रो त होइन, तर पनि सोसल एक्सेप्टेबल हुन्छ, हामी खाइरहेको हुन्छौँ होइन। त्यसै गरी अब हामी हुन्छ औषधिहरू हुन्छ कि मेडिकल्ली प्रिस्क्राइब मतलब औषधिहरू भयो, बेन्जोडाइजेपिन्सहरू भयो, मर्फिनहरू, सबै त ड्रग्स हो नि, तर हामीलाई के छ यो चाहिँ लिगलाइज गरेको छ एज अ मेडिकल औषधिको रूपमा। अर्को हाउस होल्ड प्रडक्ट्सहरू, अब घरमा तिमी एन्टासिड्सहरू युज गर्छौ, क्यारोसिन ओइलहरू युज गर्छौ होइन, इभन ग्लुहरू भयो होइन, अनि लाइटरमा त्यो लाइटरको भित्र हुन्छ नि जुन फ्लुइड, त्यो पनि एउटा पोइजन त हो नि, त्यो पनि एउटा सब्सटेन्स हो कि। त्यो ड्रग एडिक्टेड भएको मान्छेहरूले जुन पङ्चर टाल्छन् नि त्यो पनि खाइरहेको हुन्छन् कि, क्यारोसिन ओइल पनि खाइरहेको हुन्छन् कि। सो त्यो भनेको पनि के भयो, हाउस होल्ड प्रडक्ट भयो। सो याद गर्नु on the basis of legal status. Similarly अरू के छ, on the basis of CNS effect, हाम्रो दिमागमा कस्तो असर पार्छ त त्यो ड्रग्सहरूले।
त्यसको आधारमा पनि क्लासिफाई गरेको छ। जस्तो एउटा छ स्टिमुलेन्ट, हाम्रो दिमागलाई पुरा स्टिमुलेट गरिदिन्छ क्या, मतलब एम्फेटामिनहरू भयो, कोकेन भयो होइन, अनि निकोटिन भयो, क्याफिन भयो। अर्को चाहिँ इफेड्रिन भन्ने पनि छ, स्युडो इफेड्रिन, अब यो याद नगर्दा पनि हुन्छ, तर मेन भनेको एम्फेटामिनहरूले के गर्छ, एकदम धेरै युफोरिया हुन्छ क्या, तिमीले खायो भने हुन्छ नि म जस्तो खतरा कोही पनि छैन भनेर पुरै स्टिमुलेट भइदिन्छौ क्या। So that's call the stimulant भयो। अर्को डिप्रेसन, अब तिमीलाई डिप्रेस पारिदिन्छ, रक्सी खाएको मान्छे कस्तो लोसे भएर बसेको हुन्छ नि त होइन, त्यो अल्कोहल भयो। अब ओपोइड गाँजा खाएको मान्छेहरू भयो होइन, अपोइड खाएको मान्छेहरू पनि के हुन्छ, ओपोइड पोइजनिङ हुन्छ नि त होइन, पिन पोइन्ट प्युपिल हुन्छ भनेर भन्छ नि त, यो फरेन्सिकमा पढेको है। सो फरेन्सिकबाट एकचोटि फेरि पढ्दा हुन्छ है, यो चाहिँ अपोइडको इम्पोर्टेन्टै छ। यिनी भनेको के भयो, सिएनएस डिप्रेसन, पुरा लोसे बनाइदिन्छ क्या मान्छेलाई। अर्को चाहिँ हेलुसिनेसन गरिदिन्छ क्या, मतलब मान्छे केही पनि छैन भगवान् देखिदिन्छ क्या त्यो मान्छेले। हेलुसिनेसन भनेको चाहिँ कुनै पनि कुरा एक्जिस्टेन्स छैन तर त्यो मान्छे देखेर हुन्छ, बोलिरहेको हुन्छ कि एक्लै बरबराएर हुन्छ नि, सो त्यो भनेको हेलुसिनेसन हो क्या। सो त्यस्तो गराउने खालको ड्रग्सहरू के हुन्छ, एलएसडी भनेर याद गर्नु पऱ्यो कि, एलएसडी अर्को क्यानाबिसहरू भयो कि, यसले के गरिदिन्छ, हेलुसिनेसन गरिदिन्छ। अर्को भनेको चाहिँ भोलाटाइल अथवा इनहेलेन्ट। अब इनहेलेन्ट भनेको यो भनेको चाहिँ लामो सासबाट फेर्ने हो नि त होइन, सासदेखि लिने भनेको इनहेलेन्ट भयो। भोलाटाइल भनेको हावामा उड्ने क्या, त्यो फुर्र एकैछिनमा उड्ने खालको हुन्छ, जस्तो पेट्रोलहरू एकैछिनमा उड्छ नि त, अनि पेन्टहरू के हुन्छ एकैछिनमा बाफ बन्छ अनि उड्छ क्या। सो त्यो भनेको भोलाटाइल भयो। सो कसरी डिभाइड गरेको रहेछ, on the basis of social and legal status, on the basis of CNS effect. Socially एक्सेप्टेबलमा कसरी छ, एउटा चाहिँ सोसियल स्ट्याटसको आधारमा एउटा इलिगल छ, सोसियल एक्सेप्टेबल छ, मेडिकली प्रिस्क्राइब छ, हाउस होल्ड प्रडक्ट छ। सिमिलरली अब on the basis of CNS effect stimulant छ, डिप्रेसन छ, त्यो छैन। अब यो क्वेसन एकदम सोधेको छ, what are the health consequences of substance abuse भन्छ, मतलब सब्सटेन्स एब्युज गऱ्यो भने के कस्तो खालको डिजिज डिसअर्डरहरू आउन सक्छ भनेर सोधेको छ। सो एक चारवटा याद गर्नु पऱ्यो। एउटा चाहिँ सब्सटेन्स युज डिसअर्डर, सब्सटेन्सको युज गर्यो जसले गर्दाखेरि कुनै रोगहरू लाग्यो, डिसअर्डर भयो भनेको चाहिँ के हो, सब्सटेन्स युज डिसअर्डर। यसरी ब्रेक गरेर पढ्ने, substance use disorder, substance use गर्यो जसले गर्दा चाहिँ कुनै डिसअर्डर आयो। अब सब्सटेन्स इन्ड्युस साइकेट्रिक डिसअर्डर, अघिसम्म डिसअर्डर त जे पनि हुनसक्छ रोग, तर अब साइकेट्रिक डिसअर्डर भयो क्या सेकेन्ड चाहिँ। Third one is neurological comorbidities, अब न्युरोलोजिकल मात्र प्रब्लमहरू भइरहेको छ त्यो भयो। अर्को फोर्थ भनेको चाहिँ फिजिकल कमोर्बिडिटिज, मतलब फिजिकल कमोर्बिडिटिज, अब त्यसलाई चाहिँ फिजिकल्ली गाह्रो भइरहेको छ, जस्तो लिभर सिरोसिस हुनसक्छ रक्सी खाइराख्ने मान्छेमा होइन, चुरोट खाइराख्ने मान्छेको फोक्सोमा प्रब्लम हुनसक्छ, त्यो भनेको फिजिकल कमोर्बिडिटिजहरू भयो। सो अब हामीलाई मेन इम्पोर्टेन्ट के छ साइकेट्रीमा भन्दाखेरि चाहिँ the most important is substance use disorder. So substance use disorder के हो त, it is the spectrum हो क्या, it is the spectrum of substance use है। अब के हुन्छ यसले गर्दाखेरि भन्दाखेरि चाहिँ नर्मल्ली युज गर्छौँ अथवा सोसियल्ली युज गर्छौँ, रक्सीहरू भयो नर्मल्ली युज गर्न सक्छौँ होइन, अथवा सोसियल एक्सेप्टेबल हुन्छ त्यो स्तर युज गर्यो, त्यो भएपछि के हुन्छ, प्रब्लम हुन्छ, प्रब्लमेटिक हुन्छ, प्लस प्याथोलोजी तिम्रो लिभर सिभर पनि बिग्रिन सक्छ, प्लस त्यसलाई डिजिज अब डिसअर्डर पनि हुन्छ क्या। सो त्यो भनेको के हो, substance use disorder, that's not important, तर बुझ्नु पऱ्यो कि तिम्रो रक्सी खायो, चुरोट खायो, सोसियल युज गर्यो जसले गर्दाखेरि प्रब्लम क्रिएट भयो, प्याथोलोजिकल पनि हुनसक्छ, त्यस्तो खालको डिसअर्डरहरू पनि हुनसक्छ है। अब त्यो भयो। अब के के डिसअर्डरहरू हुनसक्छ त, सब्सटेन्स युज डिसअर्डरको भित्र पनि के के पर्छ त, यो इम्पोर्टेन्ट है, यो पनि इम्पोर्टेन्ट भयो। सो अब यसलाई कसरी सोध्छ भन्दाखेरि चाहिँ what are the spectrum of substance use disorder भनेर सोध्छ कि क्वेसनमा, what are the spectrum of substance use disorder भनेर सोध्छ होइन। त्यो भयो भने के हुन्छ, एउटा चाहिँ इन्टक्सिकेसन, एक्युट इन्टक्सिकेसन, मतलब तिमीले खाने बित्तिकै प्रब्लम हो, धेरै खायो के, धेरै खाएर प्रब्लम हो, जस्तो रक्सी धेरै खायो भने के हुन्छ, त्यसलाई लाग्छ अनि ढल्छ नि त बिचमै धेरै लागेर, त्यो भनेको चाहिँ इन्टक्सिकेसन भयो कि। त्यसपछि अर्को आउँछ हार्मफुल युज अथवा एब्युज भयो कि, त्यसले चाहिँ अब ड्रग एडिक्टेड भएको मान्छेहरू हुन्छ नि, त्यसले कसरी खाइरहेको हुन्छ, त्यसलाई एब्युज गरिरहेको हुन्छ, ड्रग एडिक्सन गरिरहेको हुन्छ नि, त्यो भयो क्या। एब्युज भनेको इरेगुलरली जता पाए त्यतै गरेर खाइरहेको छ क्या, त्यो भनेको चाहिँ एब्युज भयो। अर्को सेकेन्ड भनेको चाहिँ डिपेन्डेन्स डिसअर्डर, भेरी इम्पोर्टेन्ट है। डिपेन्डेन्स कतिखेर भन्छ भनेर सोध्छ क्या इक्जाममा। सो डिपेन्डेन्स भयो, त्यो ड्रग्स बिना त्यो सक्दै सक्दैन, त्यो सब्सटेन्स बिना त्यो बाँच्नै सक्दैन। अर्को भनेको सब्सटेन्स सिन्ड्रोम भयो, जस्तो विड्रल सिम्टम्स भयो। अब विड्रल भनेको के भयो, तिमीले खाइरहेको थियौ, रक्सी खाइरहेको थियौ, एक्कासी छोडिदियौ, एक्कासी एक वर्षदेखि खाइरहेको छ, खाइरहेको छ, एकदम धेरै क्रोनिक युजर हो, खाइरहेको छ, धेरै खाइरहेको छ, एक्कासी आज छोडिदियो भने के हुन्छ, त्यसलाई चाहिँ बिस्तारै सिम्टम्सहरू आउन थाल्छ कि एन्जाइटी हुन्छ, इरिटेसन हुन्छ, हेलुसिनेसन हुन्छ, त्यस्तो सिम्टम्सहरू आउँछ। त्यो भनेको चाहिँ के हो, विड्रल सिम्टम्स भयो। अर्को चाहिँ इन्ड्युस डिसअर्डर भयो होइन। सो अब हामीलाई के सोध्छ क्वेसन भन्दाखेरि अब यही कुरा हेर, यही कुरालाई तल एक्सप्लेन गरेको हो है, ICD-11 नै हो यो पनि, ICD-11 अथवा DSM, ICD-11 भन्नुहोस् अथवा DSM-5 भन्नुहोस्, यो भनेको ऊ हो क्या, ICD-11 को आधारमा कसरी डिभाइड गरेको छ भनेको क्या है, यो भनेको प्रोटोकलहरू भयो क्या। सो त्यो भयो, त्यही कुरा यहाँ लेखेको छ। इन्टक्सिकेसन भनेको के हो भन्ने कुरा लेखाएको छ, मैले भनिहालेँ। इन्टक्सिकेसन भनेको एक्कासी धेरै खायो, धेरै खाइसकेपछि हुने सिम्टम्स भयो। एब्युज भनेको माल एडाप्टिभ प्याटर्न भनेको कहिले धेरै खाएको छ, कहिले थोरै खाएको छ, ऱ्यान्डमली त्यसलाई नभई नहुने, गएको छ दोकानमा गएर किनेको छ, खाएको छ, रिपिटेड खाइरहेको छ कि रिपिटेड युज भनेको चाहिँ एब्युज भयो होइन। त्यसपछि अर्को हुन्छ एब्युज एन्ड हार्मफुल युज अथवा एब्युज भनेको सेम भइहाल्यो। अर्को हुन्छ डिपेन्डेन्स सिन्ड्रोम। हेर अब कतिखेर डिपेन्डेन्स भन्छ भनेर सोध्छ कि है। अब इक्जाममा कसरी सोध्छ भन्दाखेरि चाहिँ when substance abuse is called as a dependence disorder भनेर सोध्छ कि डिपेन्डेन्स कतिखेर भन्छ भनेर सोध्यो भने चाहिँ के के what are the criteria for dependence भनेर सोध्न सक्छ। What are the criteria for dependence, substance dependent भनेर सोध्न सक्छ होइन। त्यो भन्यो भने के हुन्छ, ठ्याक्कै यसको लेख्नु ल, यो एसएक्यू नै सोधेको छ, यो एसएक्यू नै सोधेको छ डिपेन्डेन्सको मात्रै। सो के हुन्छ भन्दाखेरि क्रेभिङ हुन्छ क्या, strong desire of for use, मतलब तिमीले रक्सी खाइरहेको छौ, अब अर्को दिन पनि खाने पुरा तल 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 हुन्छ, त्यो भनेको क्रेभिङ भयो। त्यसपछि हुन्छ poor control over the substance। अब तिमी कन्ट्रोल गर्न खोज्छौ, म खाँदैन आजदेखि भन्छु, तर सक्दै सक्दैनौ क्या, त्यो भनेको पोर कन्ट्रोल ओभर सब्सटेन्स। यो पछाडिको नलेख्दा नि हुन्छ ल। त्यसपछि अर्को हुन्छ विथड्रल सिम्टम्स, मतलब भनिसकेँ मैले, एक्कासी छोड्यौ सिम्टम्स आयो, त्यो सिम्टम्स भनेको विथड्रल सिम्टम्स भयो। त्यसपछि हुन्छ अर्को टोलरेन्स हुन्छ। टोलरेन्स भनेको अब अघि नै भनिहालेँ, अस्तिसम्म एक ग्लास खाँदाखेरि पुग्थ्यो त्यसलाई, अब आज एक ग्लासले पुग्दैन, अब त्यसलाई दुई ग्लास चाहिन्छ, अब भोलि त्यसलाई तिन ग्लास चाहिन्छ क्या। त्यो भनेको के भयो, टोलरेन्स डेभलप भयो नि त। अब एक ग्लासले त्यसलाई पुगेन नि त, सो एक ग्लासको लागि टोलरेन्स भयो, टोलरेट भइसक्यो, रेजिस्टेन्स भइसक्यो क्या, त्यो भनेको टोलरेन्स भयो। त्यसपछि अर्को हुन्छ प्रि अकुपेसन विथ सब्सटेन्स, मतलब अब के हुन्छ भन्दाखेरि चाहिँ pleasures and interest being given up, यसलाई अहिले बेट मारौँ होइन। अब यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रि अकुपेसन विथ सब्सटेन्स भनेको अकुपेसनै त्यसको यही हुन्छ क्या, मतलब कामै त्यसको त्यही हुन्छ क्या, मतलब बुझ्यौ नि होइन। अकुपेसन, अब कोही मान्छेले काम गरिरहेको हुन्छ, तर अब रक्सी खाने मान्छेलाई के हुन्छ, अब कसरी हुन्छ के हुन्छ होइन, त्यसलाई रक्सी कहाँबाट पाउने भन्ने कुराले टेन्सन लिइरहेको हुन्छ, कसरी आज कसरी खाने, भोलि कसरी खाने, मान्छे पैसा चोर्नु पर्ने हो कि कसरी खाने त त्यो ड्रग्स, त्यसलाई अरू केही सोच्दैन, त्यो भनेको त्यसको अकुपेसन कामै त्यही भइरहेको हुन्छ क्या। त्यो भनेको के हो, pre occupation with substance use। अर्को के हुन्छ, persistent use of substance despite the harmful use of harmful consequences के। मतलब यो भनेको के भन्दाखेरि कन्सिक्वेन्स राम्रो छ भने यसलाई यसरी लेख्न सकिन्छ कि। अब यसलाई सिम्पल तरिकाले कसरी लेख्न सकिन्छ भन्दाखेरि चाहिँ persistent use of substance despite of harmful consequence, मतलब यसको हार्मफुल त्यो सब रक्सी खाएर के के हुन्छ हार्मफुल कन्सिक्वेन्स सबै थाहा छ, तर पनि युज गरिरहेको छ क्या। Despite of harmful use, harmful consequences, त्यसले अझै पनि पर्सिस्टेन्टली युज गरिरहेको छ, थाहा छ अब यसले क्यान्सर बनाउँछ तर पनि खाइरहेको छ क्या, त्यो भनेको चाहिँ पर्सिस्टेन्ट भयो होइन। अर्को हुन्छ विथड्रल सिन्ड्रोम, कतिचोटि 10 चोटि भन्छ क्या। सो के के हुँदो रहेछ, 1 2 3 4 5 6, हो यो 6वटा चाहिँ याद गर्नु पऱ्यो ल। एउटा भनेको पोर कन्ट्रोल अथवा एउटा क्रेभिङ हुनै पऱ्यो एउटा है, क्रेभिङ हुनै पऱ्यो एउटा, अर्को पोर कन्ट्रोल हुनु पऱ्यो, अर्को भनेको चाहिँ विथड्रल सिम्टम्स हुनै पऱ्यो, अर्को टोलरेन्स हुनै पऱ्यो, अर्को भनेको प्रिअकुपेसन विथ सब्सटेन्स हुनै पऱ्यो, अर्को भनेको पर्सिस्टेन्ट युज अफ सब्सटेन्स यो टिप अफ the tongue बसाल्ने, डिपेन्डेन्स कतिखेर भनिन्छ भनेर सोध्यो भने चाहिँ यो लेख्नु पऱ्यो है, अरू यिनी केही लेख्नु पर्दैन। सो यति कुरा चाहिँ ठ्याक्क कपीमा लेख्नु ल। अब हुन्छ तिम्रो सब्सटेन्स युज डिसअर्डर के के हुन्छ, मैले अघि भनि नै हालेँ है। अब एउटा एन्जाइटी हुनसक्छ, मुड हुनसक्छ होइन, साइकोटिक हेलुसिनेसनहरू हुनसक्छ, सबै हुनसक्छ। अब हेर यीमध्ये हो यो डिपेन्डेन्ट कतिखेर भन्छ त, ड्रग डिपेन्डेन्ट कतिखेर भन्छ भन्दाखेरि जति बेला छवटा छ नि, छवटा, यो छवटा मध्ये दुईवटा भयो भने कन्ट्रोल प्रायोरिटी, ए छोड, यो आइसिडी 11ले अर्कै भनेको छ, यो छोडिदेऊ ल, छोडिदियो, यो चाहिँदैन, त्यो भयो। त्यसपछि अर्को हुन्छ न्युरोलोजिकल एन्ड साइकोलोजिकल डिजिज। अब न्युरोलोजिकल डिजिजहरू के के हुन्छ त, जस्तो तिमीले रक्सी खायौ, रक्सी खाइरहेको छौ, कुनै सब्सटेन्स कोकेन खाइरहेको छौ होइन, सब्सटेन्सले गर्दाखेरि चाहिँ न्युरोलोजिकल प्रब्लम के हुन्छ, सिजर हुनसक्छ होइन, सेरेब्रल एट्रोफी, ब्रेन सानो साँगुरो हुनसक्छ ड्यामेज भएर, अर्को हेमोरेज हुन्छ, ब्लिडिङ हुनसक्छ, ब्रेन हेमोरेजहरू हुनसक्छ नि त होइन, त्यो भयो। पेरिफेरल न्युरोप्याथी, अब हात खुट्टा झमझमाउने खालको हुनसक्छ, त्यो भयो। अब फिजिकल प्रब्लम त सबैलाई थाहै छ, डिजिजहरू हुन्छ होइन, लिभर सिरोसिस हुनसक्छ, ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ, धेरै रिपिटेड इन्जेक्सनहरू हालेको छन्, एचआइभीहरू हुनसक्छ, हेपाटाइटिस हुनसक्छ, टिबी हुनसक्छ होइन, अब मालन्युट्रिसन हुनसक्छ, रक्सी खाएको मान्छे कस्तो सुकेको हुन्छ नि गाँजा खाने मान्छे, त्यो हुनसक्छ। अर्को भनेको एक्सिडेन्ट हुनसक्छ, एग्रेसन हुनसक्छ। सो यो दुई चारवटा याद गर्नु पऱ्यो है, त्यो भयो। त्यसपछि अब आउँछ कम्प्लिकेसन। अरू कम्प्लिकेसन के के हुन्छ, एक्सिडेन्ट हुनसक्छ, लिगल त्यो अब जेल जान सक्छ, अकुपेसनल हुनसक्छ होइन, कम्प्लिकेसन। अर्को फ्यामिलीमा प्रब्लम हुनसक्छ, झगडा सगडा हुनसक्छ, सेक्सुअल प्रब्लम्सहरू हुनसक्छ होइन, सोसियल प्रब्लम हुनसक्छ। अब फाइनेन्सियल त हुने भइ नै हाल्यो, रक्सी खाइरहेको छ, फाइनेन्सियल कम्प्लिकेसन हुनसक्छ, क्राइम गर्न सक्छ त्यो मान्छेले होइन, अब हार्म गर्न सक्छ अरूलाई, त्यही भइहाल्यो होइन। अर्को भनेको चाहिँ त्यस्तै त्यस्तै हुन् कुराहरू चाहिँ भयो। अब कमन सब्सटेन्स भनेको के के हुन्छ? टोब्याको हुन्छ। मैले टिक लागेकोहरू चाहिँ लेख्नु, अब यिनी चाहिँ बाँकी चाहिँ पर्दैन ल, त्यो भयो। अब why people use substance, अब यति हुँदा पनि किन मान्छेहरूले चाहिँ सब्सटेन्स खाइरहेको छ त भन्ने कुरा थाहा पाउनु पऱ्यो होइन, why they are using the substance है, त्यो भयो। अब किन युज गर्छ भन्दाखेरि चाहिँ युफोरियाको लागि है, तिनीहरूलाई पुरा हुन्छ नि आकाशमा उडेको जस्तो हुनु पऱ्यो, युफोरिया आनन्द आउँछ। अर्को भनेको चाहिँ साइकोलोजिकल पेन पनि रिलिफ गर्छ भनेर नि, relief from the physical and psychological पेनबाट relief हुनको लागि भन्छ नि, थाकेको छु म रक्सी खान्छु मस्तले सुत्छु भन्छ नि त, त्यो भयो। अर्को भनेको चाहिँ स्क्यापिजम भनेको थाहा छैन होइन। अर्को भनेको इम्प्रुभ पर्फर्मेन्स, कोही हुन्छ नि जस्तो चुरोट खाएर मात्रै पढ्न सक्ने खालका मान्छे हुन्छ नि त, तिनीहरू भयो पर्फर्मेन्स इम्प्रुभ गर्छ भनेर हुन सक्ने भयो होइन। अनि अर्को भनेको पियर प्रेसर, पियर प्रेसर भनेको चाहिँ अब साथीभाइको सङ्गतमा खाइरहेको हुन्छ, सर्कल भनेको चाहिँ साथीभाइको सर्कलमा अथवा मोडलिङ गर्ने मान्छेहरूले होइन खाइरहेको हुन्छन्, त्यो भयो। अर्को सोसियल कल्चरल पनि खाइरहेको हुन्छन् क्या, कल्चरल पनि हुन्छ नि त, जस्तो नेवारहरूले खान्छन् होइन, अनि मगरहरूले खाइरहेको हुन्छन्, त्यो भयो। अर्को to avoid the withdrawal syndrome, जस्तो अब तिमीले खाना एडिक्सन भइसकेको छ, अब छोड्न मन लाग्यो होइन, तर छोड्न मन लाग्दाखेरि पनि के भयो भन्दाखेरि अब छोड्न मन लाग्दाखेरि पनि तिमीले छोड्यो, ट्राई गर्यो, तर विथड्रल सिम्टम्स आइदियो क्या, किनकि तिमी त क्रोनिक युजर हो नि त। सो सिम्टम्स अब तिमीलाई के हुन्छ, त्यो सिम्टम्सबाट बच्नको लागि पनि खाइरहेको हुन्छौ क्या, मतलब छोडिसकेपछि मलाई एन्जाइटी हुन्छ भन्ने थाहा हुन्छ नि त मनमा, त्यसपछि तिमी के हुन्छ त्यस्तो खालको एन्जाइटी नहोस् भनेर चाहिँ अलिअलि खाइरहेको हुन्छ क्या। सो यी कारणले गर्दाखेरि चाहिँ पिपल्स युजिङ सब्सटेन्स अथवा तिनीहरू चाहिँ एब्युज भइरहेछन् अथवा तिनीहरू चाहिँ एडिक्टेड भइरहेको छन् भन्ने कुरा भयो। यो भनेको के छ पऱ्यो, सोसियलमा पऱ्यो है, तिम्रो मनको कुरा, सोसाइटीको कुरा त्यसमा पऱ्यो। अब एजेन्ट हुन्छ हेर, एजेन्ट अर्थात् कुनै पनि ड्रग्सहरू भयो नि त, एजेन्ट अर्थात् सब्सटेन्सै भयो कि। अब सब्सटेन्स मजाले पाइरहेको छ, यसको अभाइलेबिलिटी इजिली पाइरहेको छ, सस्तो छ होइन। अब पुरा टिभीसीमा एडभर्टाइज, जस्तो तम्बाकुको एडभर्टाइजमेन्ट अक्षय कुमारहरूले कतिले गरिरहेको हुन्छ नि त, त्यो कारणले गर्दाखेरि पनि मान्छेले खाइरहेको हुन्छ कि। अर्को भनेको फ्रिली सेल गरिरहेको छ, नेपालमा त मजाले बेच्न पाइन्छ नि त होइन, चुरोट रक्सी सब बेच्न पाइन्छ, कोकेनहरू एम्फेटामिन सब बेच्न पाइन्छ क्या फ्रिली हो। त्यही भएर के हुन्छ, एडिक्सन बढिरहेको छ क्या, जसले पनि किनेर खान पायो नि त, त्यो भयो। अर्को इन्भाइरोमेन्ट भनेको त्यही भएर फ्यामिली भयो, फ्रेन्ड भयो, सोसाइटी भयो, रिलिजन भयो, कल्चर भयो, स्ट्रेस भयो, यो कारणले गर्दाखेरि पनि खाइरहेको हुन्छ। अब होस्ट भनेको जेनेटिक पनि हुन्छ त्यस्तै होइन, अलिकति खाने बित्तिकै जिनले गर्दाखेरि पनि खाइरहेको हुन्छ कि। अर्को न्युरो ट्रान्समिटरहरूले गर्दाखेरि हुन्छ, मेन्टल इलनेस, मेन्टली नै त्यो इलनेस छ भने पनि हुने भएन। अर्को पर्सनालिटी डिसअर्डरले गर्दाखेरि पनि हुने भयो। सो यो भयो। अब के हुन्छ, सस्पेक्टिङ सब्सटेन्स एब्युज है। अब मतलब अब त्यो मान्छेले सब्सटेन्स खाएको छ, ड्रग्स खाएको छ भनेर कसरी थाहा पाउँछ, कसरी सस्पेक्ट गर्छौ त? How you suspect that person is taking drugs, कसरी सस्पेक्ट गर्छौ त है? त्यसको हेर्छ, त्यसलाई इन्ट्रेस्ट घट्छ क्या, केसमा इन्ट्रेस्ट घट्छ, एकाडेमिक पढाइ लेखाइमा घट्छ, काममा जाँदैन, पर्फर्मेन्स त्यसको डाउनग्रेड भइरहेको हुन्छ होइन। त्यो भनेको चाहिँ के भयो, डिक्रिज इन्ट्रेस्ट। त्यसको पहिलामा जे काममा त्यसलाई मन लाग्थ्यो त्यो काम अब आजकल गर्दैन भने चाहिँ तिमीले त बुझ्नु पऱ्यो यसले सब्सटेन्स खाइरहेको छ। अब एक्लै बस्न खोज्छ रुममा भने पनि बुझ्नु पऱ्यो यसले चाहिँ रक्सी खाइरहेको होला, चुरोट रक्सी खाइरहेको होला, सब्सटेन्स खाइरहेको होला। त्यस्तै गरी अर्को हुन्छ पर्सिस्टेन्ट लाइङ, झुट बोलिरहेको छ, प्लस घरबाट पैसा चोरिरहेको छ, बजारबाट पैसा चोरिरहेको छ, त्यो भयो। अब इम्पेयर जजमेन्ट, अब त्यसको जजमेन्ट पनि बिग्रिसकेको छ क्या, त्यसले सोच्नै सकिरहेको छैन राम्रो, जजै गर्न सक्दैन राम्रोसँग, कुन ठिक कुन गलत भन्ने कुरा सोच्नै सक्दैन, जजै गर्न सक्दैन भने त्यतिखेर हुनसक्छ। त्यसलाई विथड्रल सिम्टम्स कहिलेकाहीँ हुन्छ नि, एकदम एन्जाइटी भएर गर्छ भने चाहिँ पनि त्यसलाई बुझ्नुपर्ने हुन्छ कि हामीले त्यो भयो। अर्को भनेको चाहिँ इरेटिक सिटिङ एन्ड इटिङ भनेको, स्लिपिङ एन्ड इटिङ मतलब चाहिँ के हुन्छ, त्यसले अब खान मन लाग्यो खाइदिने, खान मन लाग्यो नखाइदिने, कहिले लामोसम्म सुत्दा छ, कहिले सुत्दै सुत्दा छैन, यस्तो खालको छ भने पनि बुझ्नु पऱ्यो कि त्यो मान्छेले खाएको सब्सटेन्स लिइरहेको हुनसक्छ भन्ने कुरा याद राख्नु पऱ्यो। यति भएन, यति भनेको सब्सटेन्स भयो। सो हामीले क्वेसनहरू के के भेट्यौँ, एउटा, दुईवटा वाइ किन युज गर्छन् दुईवटा, कम्प्लिकेसन्सहरू तिनवटा है। अब अर्को भनेको यो डिपेन्डेन्स, डिपेन्डेन्स होला, यो डिपेन्डेन्स वाला क्वेसन चारवटा, डिपेन्डेन्स क्राइटेरिया छवटाको लाग्नु पर्यो चारवटा, अनि क्लासिफिकेसन, अनि यो सब्सटेन्स युज डिसअर्डरको स्पेक्ट्रम सातवटा, अनि यो आठ कन्सिक्वेन्सेस आठवटा, नौवटा सब्सटेन्स युज, अनि what is the definition भनेको 10वटा। यति कुरा चाहिँ हामीले यो सब्सटेन्सबाट याद गर्नु पऱ्यो। अब आउँछ हाम्रो अल्कोहल रिलेटेड। यो यति इम्पोर्टेन्ट छ नि, यो सेम टु सेम हामीले फरेन्सिकमा पढेकै कुराहरू यहाँ आउँछ। प्लस यो इमर्जेन्सीमा पनि एकदम धेरै चाहिन्छ क्या, अल्कोहल खाएर विथड्रल सिम्टम्स ल्याएर धेरै आइरहेको हुन्छ अथवा इन्टक्सिकेसन भएर धेरै रक्सी खाएर आइरहेको पेसेन्टहरू धेरै हुन्छन्। सो हामीले अल्कोहल भनेको के हो सिम्पल बुझ्नु पऱ्यो। Alcohol is nothing but it is ethyl alcohol हो होइन, हामीले खाने इथाइल अल्कोहल हो। यो भनेको के हो, सिएनएस डिप्रेसन हो कि के हो? It is CNS depression होला नि त होइन।
सिएनएस डिप्रेस, पुरै डिप्रेस गरिदिन्छ क्या, त्यो भयो। त्यसपछि अब के भन्छ, identification and diagnosis of alcohol related problem. कसरी आइडेन्टिफाई गर्छौ त है? How will you identify or how will you investigate, how will you diagnose the patient is taking alcohol? कसरी थाहा पाउँछ त्यो मान्छे रक्सी खाएको छ कि नै भनेर? भनेपछि सुरुमा हिस्ट्री लिनु पऱ्यो त्यो मान्छेको, ल्याब फाइन्डिङहरू हेर्नु पऱ्यो। ल्याब फाइन्डिङमा के हेर्छौ? एएसटी हेर्छु। एएसटी एकदम धेरै बढेको हुन्छ क्या। सो त्यो मान्छे झुट बोले पनि थाहा भइहाल्छ रक्सी खाने मान्छेको एएसटी बढेको हुन्छ भन्ने कुरा, अथवा अरू कुनै फाइन्डिङ्सहरू, इन्जाइम्सहरू बढेको हुन्छ, लिभर इन्जाइम्सहरू, त्यो भयो होइन। त्यसपछि अर्को के हुन्छ, जनरली त्यो मान्छेले खाएको छैन भनेर डिनाइ गरेर आएको हुन्छ क्या, त्यो भयो होइन। अर्को भनेको फ्यामिली मेम्बरलाई सोध्नु पऱ्यो। अर्को भनेको केज क्वेसनर भन्ने छ नि त होइन। So very very important, VVI। CAGE questionnaire भनेको के भयो? CAGE हो नि त होइन। केज भनेको कहिले कट अफ गर्न मन लाग्छ भन्ने के, यसरी सोध्ने। अब त्यो इक्जाममा सोध्दैन केज क्वेसनर भनेर, तर तिमीले चाहिँ बुझाउन सक्नुपर्छ क्या। सरले सोध्यो भने what is cage भनेर सोध्छन् क्या, त्यो लेख्नलाई सोध्दैन तर भाइभामा सोध्छन्। अब केज भनेको कट अफ, कहिले छोड्न मन लाग्छ तपाईँलाई रक्सी भनेर सोध्ने। अनि ए भनेको चाहिँ एनोइड भन्छ क्या, मतलब तपाईँलाई कसैले हुन्छ नि तैँले रक्सी खान्छस् भनेर पुरा हुन्छ नि इरिटेट गर्छ, अथवा तपाईँलाई चाहिँ कसैले रक्सी खान्छस् तैँले भनेर सोद्धाखेरि चाहिँ एनोय हुन्छ। एनोय भनेको चाहिँ रिसाउनु क्या, दिक्क लाग्नु, त्यस्तो खालको हुन्छ। जी भनेको गिल्ट, कहिले अब रक्सी खाइसकेँ, रक्सी मैले किन खाएछु, नखानु पर्दो रहेछ, मैले बेकार मेरो जिन्दगीमा रक्सी खाएर बेकार गरेछु भन्ने खालको त्यस्तो गिल्टी हुन्छ त भन्छ त। अर्को I opening, UI eye opener, मतलब बिहान आँखा खोल्ने बेला, खोल्ने बित्तिकै तपाईँ रक्सी नै चाहिनु पर्ने खालको हुन्छ नि त होइन। त्यो भनेको चाहिँ I opener भयो क्या त्यो। अब क्लिनिकल फाइन्डिङ्स भनिहालेँ के के हुन्छ है। अब फिजिकल चेन्जहरू हुन्छ, लिभर फ्याटी लिभर डिजिजहरू हुनसक्छ, अब कतै लडेको हुनसक्छ, ब्रुइज हुनसक्छ, एक्सिडेन्ट भएको हुनसक्छ होइन, प्ले ब्ल्याकआउट भएको मान्छेहरू हुनसक्छ, पुरा हुन्छ नि चक्कर लागेर पुरा कालै भएको मान्छेहरू हुनसक्छ क्या। अरू इन्फेक्सन भएको हुनसक्छ, फिजिकल चेन्जेसहरू हुनसक्छ, कपडा सपडा च्यातिएको हुनसक्छ, यसमै पऱ्यो कपडा सपडा च्यातिएको हुनसक्छ, म गनाउँछ त्यो। यो भनेको क्लिनिकल फाइन्डिङ्समा तिमीले आँखाले हेर्दाखेरि। अब ल्याबोरेटरी फाइन्डिङ्समा के आउँछ त? त्यही हो, यो यसमै कुरा आइडेन्टिफिकेसन एन्ड डायग्नोसिसमै कुरा गर्दैछु। सुरुमा हिस्ट्री लिनु पऱ्यो, क्लिनिकल फाइन्डिङ्स हेर्नु पऱ्यो, त्यसपछि ल्याब फाइन्डिङ हेर्नु पऱ्यो। ल्याब फाइन्डिङमा मैले के भनेको थिएँ? एएसटी बढ्छ क्या मेनली, एएसटी, जिजिटी पनि बढ्छ, गामा ग्लुटामाइल ट्रान्सफरेज। यसको फुल फर्म पनि याद गरौँ न। एएसटी भनेको के हो, एएलटी भनेको के हो? एएसटी भनेको एस्पार्टाइट ट्रान्सफिरेज, एएलटी भनेको एलानाइन ट्रान्सफिरेज। यो फुल फर्म पनि याद गर्नु, जब सोधिन्छ यिनी कुराहरू चाहिँ याद गर्नु पऱ्यो है। अनि एचडिएल चाहिँ घटेको हुन्छ कि, एचडिएल चाहिँ के हुन्छ, घट्छ होइन, एचडिएल घट्छ, एलडिएल बढ्छ, यो भयो। तर यिनी दुईवटा चाहिँ अलिक क्रोनिकमा होला, क्रोनिक अल्कोहल युजर एक्कासी खाएर त्यो एकै दिनमा बढ्ने खालको हुँदैन, तर यो एएसटी चाहिँ एकै दिनमा बढ्न सक्छ, जिजिटी त एकै दिनमा पनि बढ्न सक्छ कि। एक्युटको डायग्नोस्टिक क्राइटेरिया। अब म्यानेजमेन्ट कसरी गर्छ? कोही मान्छे रक्सी खाएर आएको छ, very important, very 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 important के हो, कोही मान्छे रक्सी खाएर आएको छ भने कसरी, सुरुमा भनेको टक्सिकेसन छ, इन्टक्सिकेसन भएर रक्सी खाएर आएको छ, डिटक्सिफिकेसन गरिदिने। रक्सी खाएको छ भने त्यसलाई के भने रक्सीलाई नै मारिदिनु पऱ्यो, डिटक्सिफिकेसन गर्यो। त्यसपछि के गर्छ त्यसलाई चाहिँ अब तिमीलाई के काउन्सिलिङ गर्छौ होइन, भनेको इन्टरमिडिएटमा चाहिँ के गर्छौ भन्दा रिकभरी गर्छौ, मोटिभेसन दिन्छौ होइन। अब लङ टर्म छ भने, रिल्याप्स आएको छ भने के चाहिँ रिहेबिलिटेसन भनेको चाहिँ सुधार केन्द्रमा राखिदिन्छौ क्या, यो भयो। तर मेन हामीले बुझ्नुपर्ने भनेको डिटक्सिफिकेसन कसरी गर्छ, step 1 is important, 1 2 3 हो कि। अब 1 कसरी डिटक्सिफिकेसन कसरी गर्छ भन्दाखेरि डिटक्सिफिकेसन गर्ने भनेको क्राइटेरिया छ कि क्लोरडाइजेपोक्साइड, क्लोरडाइजेपोक्साइड याद गर्नु घोकिराख्ने हो, क्लोरडाइजेपोक्साइड दिनु पर्यो है। यो माथिको याद गर्नु पर्दैन, यो डोज हो। क्लोरडाइजेपोक्साइड 15 ग्राम दिने हो, डाइजेपाम 5 ग्राम दिनुपर्छ, लोराजेपाम 1 ग्राम दिनुपर्छ कि जस्तो त्यो भयो। अब कसरी दिने भनेको यहाँदेखि यो चाहिँ इम्पोर्टेन्ट यति चाहिँ हो। जस्तो 50 ग्राम दिनु पर्यो, के दिने 50 ग्राम? क्लोरडाइजेपोक्साइड, क्लोरडाइजेपोक्साइड दिने हो, अरू होइन, फेरि डाइजेपाम साइजेपाम दिने होइन। 50 ग्राम क्लोरडाइजेपोक्साइड दियो एभ्री 4 आवरमा, 4-4 घन्टामा दियो 24 घन्टासम्म, बुझ्यो नि। हरेक अहिले दियो, 4 घन्टापछि दियो, अर्को 4 घन्टापछि दियो, पहिलो दिन, यो भनेको डे 1मा, भेरी इम्पोर्टेन्ट छ ल। यो सबै कति दिन दिनुपर्छ भन्दाखेरि 4 दिन दिनुपर्छ है। डे 1मा यसरी दियो। अब डे 2मा के गर्यो, 6-6 घन्टामा दिनु पऱ्यो, अहिले दियो, 6 घन्टापछि दियो, 6 घन्टापछि दियो, त्यसरी दियो। त्यसपछि के गर्छौ 50 ग्राम। अब फेरि के तेस्रो दिनमा डे 3मा के गर्यौ, अब अघि 50 दिइरहेको थियो दुई दिन, अब 25मा हो, 25मा हो, 4-4 घन्टामा दियो, फेरि 25 ग्रामको दियो, 4 घन्टामा दियो, फेरि अहिले दियो, 4 घन्टापछि दियो, फेरि 4 घन्टापछि दियो, 25-25 ग्राम। त्यसपछि अर्को डे 4मा सजिलै छ, फेरि 25 ग्राम दिने, 6-6 घन्टामा दिने। सो के बुझ्नु पऱ्यो, सुरुमा 50 ग्राम दिनु पऱ्यो 4-4 घन्टामा एक दिन, त्यसपछि 50 ग्राम दिनु पऱ्यो 6-6 घन्टामा एक दिन, त्यसपछि 25 ग्राम ठ्याक्कै आधा, 25 ग्राम 4-4 घन्टामा एक दिनभरि, 25 ग्राम 6-6 घन्टामा 24 घन्टासम्म दिनु पऱ्यो होइन, एक दिन दिनु पऱ्यो। सो यति याद गर्नु। अनि प्लस मोनिटर गर्नु पऱ्यो क्या, these all are monitor.
मोनिटर, अब मोनिटर भाइटल्स भन्दा पनि हुन्छ, यस्तो केही याद गर्नु, यो पुरै रेटै याद गर्नु पर्दैन, मोनिटर्स भाइटल भन्दा पनि हुन्छ। त्यसपछि अर्को ड्रग्स के थाइमिन दिनुपर्छ। थाइमिन भनेको के हो? भिटामिन बी होइन त, भिटामिन बी होइन त, भिटामिन बी वानै होला हौ थाइमिन, भिटामिन बी वानै हो। सो के हुन्छ भन्दाखेरि भिटामिन बी वान थाइमिनको चाहिँ डेफिसियन्सी हुन्छ कि, सो त्यही भएर चाहिँ भिटामिन पनि बी वान पनि दिइराख्नुपर्छ, भिटामिन बी पनि दिनुपर्छ। कति दिने? 100 ग्राम दिनु पऱ्यो। याद हुन्छ भने याद गर, यो याद हुँदैन भने छोडिदेऊ, याद भएको राम्रो। त्यसपछि फोलिक एसिड दिन्छौँ है। त्यसपछि एडिक्वेट हाइड्रेसन मतलब आइभी फ्लुइड्सहरू दिइरहेको हुन्छौँ है। यसमा के दिन्छौँ? नर्मल सलाइनहरू दिइरहेको हुन्छौँ क्या, नर्मल सलाइन अथवा चाहिँ आरएल दिन्छौँ, नर्मल सलाइनै दिन्छ, आरएल छोडिदिउँ, नर्मल सलाइन दिन्छ होइन। त्यसपछि रेस्ट्रेन्ट, अब त्यति गर्दा रेस्ट्रेन्ट भनेको के भन्दाखेरि चाहिँ बाँध्ने हो क्या, सिम्पल बुझ, बाँध्ने हो है, बिरामीलाई बाँध्ने हो क्या। अब यति गर्दाखेरि पनि एकदम भाइलेन्ट हुन्छ नि त, पहिला त आफूलाई बचाउनु हो नि त आफ्नो ज्यान, सो त्यो बेलामा के भने बाँधिदिने हो क्या, त्यो भयो। अब डेलिरियम ट्रेमेन्स भेरी इम्पोर्टेन्ट है। डेलिरियम ट्रेमेन्स भनेको के भन्दाखेरि चाहिँ रक्सी खाएको हो। डेलिरियम ट्रेमेन्स भनेको चाहिँ अल्कोहल खाएको, अल्कोहल छोडेको 48 छोडेको 72 घन्टा पछि, आवर्स पछि देखिने सिम्टम्स हो क्या, सिम्टम्स हो। That is के के हुन्छ सिम्टम्सहरू, जस्तो हेलुसिनेसन है, अनि एन्जाइटी त हुन्छ नै हुन्छ है, लास्टमा कोमा पनि जान सक्छ कि। सो मेन भनेको चाहिँ हेलुसिनेसन भयो, डिलुजन भयो होइन, डिलुजन भयो, लास्टमा कोमामा जान्छ। सो यो भनेको चाहिँ के भयो? Delirium tremens, very very important हो। What is delirium tremens, what are the symptoms of delirium tremens and what is the management of delirium tremens भनेर सोध्छ। सो म्यानेजमेन्टमा के गर्छ डेलिरियम ट्रेमेन्स भयो भने चाहिँ म्यानेजमेन्ट is diazepam 10 mg दियो, डाइजेपाम दिने है, सिम्पल डाइजेपाम दिनु पऱ्यो अथवा लोराजेपाम दिनु पऱ्यो, सकिहाल्यो कुरा। सुरुमा दियो 10 mg, त्यसो फलोड बाई 5 mg। हेर डाइजेपाम दियो भने यसरी दिने है, यो बुझ्नुपर्छ। डाइजेपाम दियो भने के दिनु? Diazepam 10 mg IV followed by 5 mg diazepam है। अब लोराजेपाम दियो भने चाहिँ lorazepam 2 to 4 mg IV followed by 1 to 2 mg lorazepam every 5 minute, 5देखि 15 मिनटसम्म दिनु पऱ्यो।